यो पछाडिको सानो झुप्रो घर देखिराख्नु भएको छ, जुन घरमा दुवैजना श्रीमान श्रीमती नै विदेश गएका थिए। तर विदेश गएको श्रीमान श्रीमतीमा श्रीमान भने चाहिँ एक्कासी घर आइपुगे र घर आउने बित्तिकै उहाँ चुपचापसँगले यहाँ घरभित्र सुतिरहेको छ भनेर र चाहिँ हामीलाई जानकारी आइसकेपछि हामी अहिले यो घरमा आइपुगेका छौँ। उहाँ घरदेखि पनि बाहिर निस्किनु भएको छैन अरे र हामी चाहिँ यहाँ अब यो घरमा आइपुगिसकेपछि हामी उहाँसँग पनि कुराकानी गर्छौँ। उहाँको भएको सम्पत्ति भनेको यो एउटा घर छ अनि यो आँगन छ, यति नै रहेछ, त्योभन्दा अरू केही छैन है। अब यो घरमा एउटा यो हेर्नुहोस्, अब घरको अवस्था पनि यस्तो छ, यो थोत्रे टिन लगाएको होइन, अब टिन के हो अब यो आफै बुझ्नु होला। र उहाँ यहाँभित्र सुतिराख्नु भएको छ भन्ने जानकारी आइसकेपछि हामी चाहिँ यहाँ घरभित्र छौँ है। यहाँनिर हुनुहुन्छ, ऊ सुतिराख्नु भएको रहेछ। नमस्ते सेवारो, बस्न मिल्छ? के नाम हो तपाईँको?
मेरो नवीन कुमार सुब्बा।
नवीन कुमार सुब्बा।
हजुर।
के अरे विदेश जानुभएको थियो नि बुढाबुढी नै, तपाईँ एक्कासी फर्केर आउनुभएछ, किन?
हजुर। हजुर। मेरो रोग लागेर मेरो ब्लड सक्यो भनेर म दुबई गएको थियो। अब दुबई गएर आउँदाखेरि अब उहाँ चेकअप गर्दाखेरि ब्लड कम्ती भयो भन्यो, अनि त्यही भएर फर्किनु पर्यो। अब फर्किँदाखेरि जे होस् यहाँ आएर डक्टरसँग चेक गर्दाखेरि मेरो बोन मेरोको प्रब्लम भनेर उहाँले देखाउनु भएको छ।
दर्शकवृन्द, मान्छे गरिब हुनु होइन, एउटा उखान छ नि, ऋण लागोस् दिन कहिले नलागोस् भनिन्छ नि होइन। उहाँ र उहाँको श्रीमती दुवैजना कमाउनको लागि विदेश गएको, तर अब उहाँलाई एक्कासी बोन म्यारो क्यान्सर भइसकेपछि उहाँ आएर यो झुप्रो घरमा सुतेको सुतेकै हुनुहुन्छ। अब उहाँसँग एक रुपियाँ पैसा पनि छैन। अब उहाँसँग कसरी चाहिँ त्यो बोन म्यारो क्यान्सर उपचार गर्ने, त्यो पनि गाह्रो छ उहाँलाई। नानीहरू पनि छैन तपाईँको?
हजुर।
कत्रो कत्रो छ?
एउटा 10 वर्षको, एउटा 5 वर्षको।
यस्तो सानो सानो नानीहरू छ। आज हामी झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 6, वार्ड नम्बर 5 सुरुङ्गामा आइपुगेका छौँ।
त्यो रोग लागेको त अब 5-6 महिनै भएको थिएछ, तर 2 महिनापछि चाहिँ अब एक थाहा पाएपछि 2 महिनामा होइन थाहा पाइयो।
थाहा छैन।
अनि थाहा पाएपछि अनि फर्केर आउनु पनि अब कम्पनीले 50,000 त्यहाँ गएको 50,000 पैसा दिए, अनि म त्यो टिकट काटिदिन्छु, अनि यस्तो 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 हो दुबईमा।
कुन देशमा हुनुहुन्थ्यो?
अनि हो त्यही 50,000 दे न त भने जान दिँदिनँ भनेर मलाई 2 महिनासम्म राखिदियो। अनि राखेपछि घर परिवारले त्यसरी भनेपछि अनि तुरुन्तै मलाई पठाए। अनि पठाएर आउने बित्तिकै मलाई दाजुले सहयोग गर्नुभयो, मेरो पाटन हस्पिटलमा राखिदिनु भयो, दबाई अलिकति उपचार गरियो। अनि हामीले त अब ब्लड कम्ती मात्रै भनेर सोचेका थियौँ।
हजुर।
ब्लडहरू हामीले गर्दा शरीरमा हरेक उयो कुराहरू चाहिँ केही नपाएपछि उहाँले बोन म्यारो टेस्ट गर्नुभयो। भरे आउँदाखेरि बोन म्यारोमा चाहिँ हाम्रो प्रब्लम भेटाउनु भयो। अनि प्रब्लम भेटाउनु भयो, उहाँले भन्नुभयो प्रब्लम भेटाइसकेपछि यो दबाई गर्नुपर्छ, दबाई गर्दाखेरि 30-40 लाख लाग्छ भन्नुहुन्छ। अब हामीहरू अब यो घरभित्र मात्रै भएको मान्छे, हामी नहुने मान्छेले होइन अब कहाँबाट जुटाउने त्यो, अब त्यसैले गर्दाखेरि अब हामीले
त्यहाँ विदेशमा बस्दा चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ शरीर एक्कासी कमजोर भएर आयो।
बिस्तारै बिस्तारै कमजोर हुँदै थियो। वहाँनिर गयो, अब लड्ने, चक्कर लाग्ने, अब काम गरेको ठाउँमा ढल्ने, त्यस्तो भएपछि अनि डक्टरकोमा गएर चेकअप गर्दाखेरि अनि
त्यहाँ रोग पत्ता लागेको थिएन?
ब्लड मात्रै कम्ती हो भनेर पत्ता लागेको थियो, रोग चाहिँ कम पत्ता लागेको थिएन।
अनि जस्तो ब्लड कम्ती भयो भनेर त्यहाँ पत्ता लाग्यो होइन, अनि के के त्यो ब्लड कम्ती भइसकेपछि अब के के गर्नु के के नगर्नु के भन्थ्यो त्यहाँ चाहिँ?
हजुर। उहाँहरूले आराम गर्नु मात्रै भन्यो, न उहाँहरूले खाना अब आफूले काम गरेको पैसा पनि दिएन। मेरो 2 महिनाको पैसा त्यो उयो कम्पनीले रोकिदियो। मैले साँच्चै अर्काको भाँडा माझेर मैले 2 महिनासम्म चाहिँ भात खाएको हो क्या, त्यहाँनिर बसेर बिमारी हुँदा पनि।
अनि त्यो काम गरेको पैसा पनि दिएन?
दिएको छैन।
नानीहरू कतिजना छ तपाईँको, छोराछोरी?
मेरो 2 जना छ।
छोराछोरी दुईजना छ है?
हजुर।
कति वर्ष बस्नुभयो उता दुबईमा चाहिँ?
म 8 महिना बसेँ होला।
8 महिना भयो।
हजुर।
तपाईँको श्रीमती पनि दुबईमै हुनुहुन्थ्यो?
हजुर।
अनि अहिले चाहिँ?
अहिले काठमाडौँमा आउनु भएको छ। के अरे काठमाडौँमा आइकन अब दबाई गर्नको लागि उहाँ अब हस्पिटलमा रुङ्ने मान्छे छैन नि त, अनि त्यही भएर आएको छ।
हजुर हजुर। ए भनेपछि अब तपाईँ हस्पिटल जानुपर्ने अब है?
हजुर।
अब अहिले तपाईँलाई 30-40 लाख लाग्छ भन्यो डक्टरले।
हजुर।
तपाईँ कहिले आइपुग्नुभयो यहाँ चाहिँ?
म कार्तिक अगाडि आएको होला।
ए जस तपाईँ चाहिँ अब यहाँबाट यहाँ आउनुभयो, त्यसपछि आइसकेपछि अब कसरी जाने भन्ने कुरा नै अब तपाईँ अन्यलमा पर्नुभयो है। के अरे अब मलाई यत्रो ठुलो रोग लागेको छ भन्ने थाहा भएन तपाईँलाई?
मलाई थाहा थिएन। मलाई यो रोग यत्रो ठुलो रोग भनेरै थाहा थिएन। अब जब म विदेशबाट आएँ, मलाई अब चेक भयो बोन म्यारोको, जब उहाँले चेक गर्नुपर्छ भन्नुभयो, चेक गर्नुभयो, इन्डिया रिपोर्ट लिएर जानुभयो। जब इन्डिया रिपोर्ट लिएर जाँदाखेरि अनि पछि 1 महिनापछि रिपोर्ट आयो, अनि त्यसपछि मात्रै थाहा भयो कि अब बोन म्यारोको प्रब्लम छ भनेर चाहिँ।
तपाईँको यही झुप्रे घर अनि यो एक कट्ठा जग्गा यति नै है?
हजुर, यति नै हो। अनि अस्ति यति नै छ मेरो, यहाँ केही पनि छैन अरू त्योभन्दा। अनि अस्ति नै पनि बिता सिटी फेरि अब कम्ती भएछ खुन, अब 2 पोइन्ट रहेछ भनौँ न। दिदीहरूले लगेर दबाई गरिदिनु भयो। अब दिदीहरूले दबाई गर्दाखेरि अनि उहाँहरूले जब डक्टरहरूले उहाँ झन् तुरुन्तै पठाइदिनु भन्नुहुन्छ, तर अब तुरुन्तै पठाउनको लागि पनि पैसा चाहिन्छ। अब पैसा आफूसँग अब छैन होइन, पैसा नभएपछि अनि हतार गरेन नि त। अब दिदीहरूले पनि भन्नुभयो, उहाँहरूले डक्टरहरूले सल्लाह दिनुभयो नि त, ब्लड चढाउँदै गर्दाखेरि अब केही समय हुन्छ फेरि ब्लड चढाउनुपर्छ अनि मात्रै लिएर जानु नि त भनेर भन्नुभयो। अब यहाँनिर उहाँहरूले घर दैलो गर्दै हुनुहुन्छ, अब जे होस् सहयोग माग्दै हुनुहुन्छ
जस्तो ए यहाँ घर घरमा गाउँ गाउँमा अनि के अरे तपाईँलाई यो रोग लागेको त्यहाँ उता के अरे कम्पनीमा तपाईँलाई भन्नुभयो त्यहाँ मान्छेहरूलाई?
गाउँ गाउँमा। मैले भने अघि पनि मेन पावरलाई फोन गरेको, अनि के भन्दै थियो भने त्यो मेन पावरको मान्छेले त्यो तिमीले अब 2 वर्षको कन्ट्र्याक्टमा गएको हौ होइन, 2 वर्षको कन्ट्र्याक्टले गएकोले गर्दाखेरि तिम्रो टिकट तिमीले बसेर त्यहाँ खाएको त्यो कटाएर उयो गरेको होला, राखेको होला भनेर कुरो गर्दै थियो। मैले अब
कति कति खर्च लागेको थियो जाँदाखेरि चाहिँ?
यहाँबाट 2 लाख रुपियाँ लागेको थियो, 2 लाख भन्दा बेसी नै लागेको थियो। दिँदा चाहिँ उनीहरूलाई 2 लाख दियो। अब जान अब गाडी भाडा साडी भाडा यताउति गर्दाखेरि लगभग 2.5 पुगेको थियो।
अनि त्यो 2 लाख पैसामा 1 रुपियाँ फिर्ता गरेन?
उहाँले गरेन,
कुन मेन पावरबाट जानुभएको?
राजधानी मेन पावरबाट।
राजधानी मेन पावरबाट।
हजुर।
अनि तपाईँले भन्नु भएन म त यस्तो यस्तो समस्यामा परेँ, मेरो त अब ज्यानै जोखिममा छ होइन, मलाई चाहिँ अब अहिले उपचार गर्नको लागि खर्चको एकदमै आवश्यकता छ, मैले यहाँ मान्छेसँग एक एक रुपियाँ दुई दुई रुपियाँ माग्नु परेको अवस्था छ होइन भनेर चाहिँ अब मलाई मैले काम गर्न सकिनँ, म यस्तो बिरामी भएर आएँ, मेरो पैसा फिर्ता दिनु भन्दा के भन्छन्?
हजुर। उहाँहरूले त्यही अब भन्नुहुन्छ, मैले काम गरेकै पैसा पनि माग्दाखेरि उहाँहरूले दिनु भएन। अरू कुरो त मैले गर्दा पनि गरिनँ होइन, जुन आफूले काम गरेको कम्पनीमा 2 महिनाको सेलेरी त मलाई दिएन, त्यो मलाई दिलाइदिनु, म यस्तो बिमारी छु, मेरो यति खर्च लाग्छ मैले भन्दाखेरि पनि उहाँहरूले त्यो समेत दिलाउनु सक्नु भएको छैन।
त्योसम्म दिलाएन है।
जस्तो अनि त्यसपछि तपाईँ यहाँ नेपाल आउनुभयो। अब यहाँनिर नेपाल आइसकेपछि अब तपाईँ के गर्ने कसो गर्ने केही थाहा छैन है। अब बहुत अप्ठ्यारोमा पो पर्नुभयो त हो तपाईँ त।
हजुर, अब खै अब के गर्नु,
यहाँ अहिले एक्लै हो तपाईँ बसिराख्नु भएको?
होइन मेरो छोरो छ, जेठो छोरो छ, कान्छो छोरो छ। अहिले कान्छो छोरो चाहिँ स्कुल गएको होला।
ए अँ
जेठो छोरो चाहिँ यहाँ उसको पनि खुट्टामा त्यो घाउ भएछ।
अँ
अनि हिजो दबाई गरेर ल्याइदिनु भयो होला फुपाले। अनि
खुट्टामा चाहिँ के भएको?
काँडा बिजाएछन्। अनि काँडा ऊ हो जेठो छोरो मेरो।
ए अँ ए सानैको रहेछ है नानी त।
हजुर, 10 वर्षको हो।
अर्को कान्छो चाहिँ कति वर्ष हो?
कान्छो 5 वर्षको।
ए तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 33 वर्ष।
ए ओहो, अनि पहाड घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो ताप्लेजुङ तोक्मे डाँडा भन्छ नि, हो त्यो त।
ए अब यहाँ हेर्नुहोस् तपाईँको अब यस्तो अवस्था भयो। अब तपाईँले अब गर्छु नै भनेर हिँड्नु भएको रहेछ मान्छे होइन।
हजुर
गर्छु भन्दा भन्दै पनि अब तपाईँलाई भगवान्ले नै अब यसरी ठगिदियो। हेर्नुहोस् है, अब यो मुला सम्पत्ति भन्ने कुरा त अब तपाईँको ज्यान राम्रो भए त कमाइन्थ्यो होला, जमाइन्थ्यो होला होइन।
हजुर।
अब अहिले केही छैन। अब जोड्दै जोडौँला गरौँला भन्दा भन्दै पनि अब तपाईँलाई रोगले च्याप्यो। त्यो पनि अब बोन म्यारोमा समस्या हुनेछ त पक्कै पनि बोन म्यारो क्यान्सर भयो भन्ने होला।
बोन म्यारो क्यान्सर होइन, बोन म्यारो चाहिँ सुकेर गएको छ भन्दै हुनुहुन्थ्यो।
सुक्नु नै क्यान्सर हो।
हजुर, त्यही हो, त्यही भन्नुभएको छ। अब त्यसलाई चाहिँ उयो गर्नुपर्छ अरे, ट्रान्सप्लान्ट नयाँ भर्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो डाक्टरले, त्यसो भन्दै हुनुहुन्थ्यो।
ट्रान्सप्लान्ट गर्नुपर्छ अरे, अर्को नयाँ भर्नु पर्यो।
अनि आफूसँग पनि अब त्यत्रो खर्चहरू छैन। अनि खर्च नभएकोले गर्दा पनि चाँडै अब अस्ति नै दबाई गर्न पनि जान सकेको छैन। अनि दबाई गर्न पनि नजानुको कारणले अहिले यहाँ भनौँ घरमै बसिरहेछ।
अब तपाईँको यो बिजोग सुनेर हामी आइपुग्यौँ है। तपाईँलाई अब सारा संसारले हेर्छन् है। मेन कुरो दुःख लाग्दो कुरो त अब जुन म्यान पावरबाट जानुभयो त्यो म्यान पावरले पनि बुझिदिनु पर्ने कुरा हो। तपाईँले 2 महिना काम गर्नुभएछ, त्यो इभन काम गरेको पैसा नि पाएको भए केही प्लस पोइन्ट हुन्थ्यो होला होइन, त्यो पनि रहेन। तपाईँ केही भन्न चाहनुहुन्छ? संसारले त हेरिरहेछन् तपाईँलाई है।
म संसारलाई अब मेरो अब नेपालमा भएका मेरा दाजुभाइहरूलाई म यति भन्न चाहन्छु, प्लिज मलाई सहयोग गरिदिनुहोस्। म केही बाँचेर मेरो नानीहरूलाई केही भविष्य बनाउन सकौँ होइन। किनभने अब आफूले त हुन्छ नि, अब केही सोचेर केही उयो गरेर मेरो अब सबैभन्दा पनि नानीहरू साना छन्, मलाई पनि बाँच्ने आशा छ होइन। अनि सहयोग गरिदिनुहोस् भन्ने मेरो यही चाहना छ। केही अब घटीबढी भए तापनि होइन त थोरै तपाईँहरूले मुठी खोलिदिनुहोस् भन्ने मेरो इच्छा छ।
हजुर हजुर। सम्पूर्ण दर्शकमा उहाँले एउटा बिन्ती बिसाउनु भएको छ। मेरो सानो सानो नानीहरू छ, त्यो नानीहरूको भविष्यको एकदमै चिन्ता छ र मलाई त्यो नानीहरूको भविष्यको चिन्ताको कारणले गर्दा मैले बाँच्नुपर्छ र मैले बाँच्नको लागि मलाई एकदमै खर्चको आवश्यक छ। मलाई अहिले बोन म्यारो क्यान्सर भएको छ भन्दै उहाँले थोरै थोरै भए पनि मुठी खोलेर मनदेखि सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि उहाँले गर्नुभएको छ। दर्शकवृन्द, उहाँको यो बिजोग देखेर सायद सबैको मन भावुक हुन्छ होला। उहाँको घर यस्तै सानो झुप्रो घर छ अनि उहाँको जग्गा भनेको यही घर वरिपरि मात्रै हो, त्यो पनि निकै भित्र पर्छ। अब कमाउँछु जमाउँछु भनेर नै उहाँहरू श्रीमान श्रीमती दुवैजना विदेश गए। दुवै नै जानुभएको होइन?
हजुर, दुवै नै।
श्रीमान तपाईँको श्रीमती पनि दुवै जानुभएको।
हजुर।
तर अब के गर्नु त, अब अन्तिममा श्रीमानको अवस्था यस्तो भयो, श्रीमतीले उता एक्लै बस्ने कुरा पनि भएन, यता श्रीमानलाई कसले स्याहार्ने, त्यो सम्झेर श्रीमती पनि नेपाल आउनुभयो। अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँलाई अब यहाँदेखि लिएर जानुपर्ने होला, तपाईँलाई उता काठमाडौँ लगेपछि श्रीमतीले स्याहार्ने होला त्यहाँ, होइन?
हजुर, उहाँ हस्पिटलमा बसिन्जेल अस्ति न बिता सिटीमा बसेको थियो नि त। बिता सिटीमा दबाई गर्दाखेरि म बेहोस भएँ कि। मेरो चाहिँ त्यतिखेर मलाई थाहा भयो कि मेरो दिदीलाई अब दबाई लाउनु, अब मैले यो माथि त दिदीले लगाइदिनु भयो, तल लाउन सक्नु भएन। अब मैले पनि लाउनु दिनु सक्ने क्षमतै थिएन क्या। त्यो भएकोले गर्दाखेरि म अब बाथरुममा गएँ। बाथरुममा गएर जब मैले उयो गरेँ नि त, त्यो दबाई लाउने भएँ, म लगभग लगभग त्यहाँबाट बेहोस भएर लडेँ नि त। दबाई अब त्यो उयो भएर चाहिँ लडेँ क्या। अनि त्यतिखेर मलाई थाहा भयो कि मलाई अब मेरो सहायता अब हस्पिटलमा मान्छे अब जे होस् चाहिँदो रहेछ। किनभने अब दिदीको साटो अब श्रीमती भएको भए मलाई अब त्यतिखेर म मरेर बाँचेको भनौँ न। कसो भने अब दबाई अब लगाउनु अब सहज हुन्थ्यो होला। अब खुन चढाइरहेछ, खुन चढाउँदाखेरि पनि अब म बेहोस भएर लडेपछि अनि मलाई त्यतिखेर चाहिँ यति गाह्रो भयो।
जस
अनि त्यही भएर मैले मेरो श्रीमतीलाई दुबईबाट चाहिँ अनि बोलाएको हो नि त।
अब अहिले काठमाडौँ जानुपर्ने है, तपाईँ ल अब यहाँ पैसा छैन, गाह्रो पो भयो त है।
हजुर हजुर हजुर
तपाईँको दिदीहरूले यहाँ गाउँमा यसो अलिअलि त उठाउँदै हुनुहुँदो रहेछ होइन, त्यो कति नै उठ्ला र है।
हजुर।
पक्कै पनि देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैजनाले एकचोटि ल है भनेर चाहिँ उहाँलाई सम्पर्क गरिदिनु होला। हामीले डाइरेक्ट पीडितको नम्बर पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ र हाम्रो नम्बर पनि छ, हाम्रो नम्बरमा पनि सम्पर्क गरिदिनु होला र कसले कहाँ कहाँबाट सहयोग गर्नुहुनेछ हामी सम्पूर्ण विवरणहरू एकदमै पारदर्शी तरिकाले सधैँ भिडियोमा देखाउने गर्दछौँ। बाँकी कुरा हामी अझै अरू कुराहरू पनि उहाँको नानीहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिलेलाई हस्त धन्यवाद। म कति मिनट बोलेँ?